साथीहरू, अस्ति वाम्चा वालेको वाम्चा मैले जुन साग साँध्ने भनेर उसिनेर निचर्दाखेरि भिटामिन सबै गइहाल्छ नि भन्ने कमेन्ट धेरै देखेँ। अनि भिटामिन नखाएर खालि त्यो खाएर कहाँ हुन्छ? नेवाको भोजमा साग मात्रै हुँदैन, भिटामिनको गेडागुडीदेखि लिएर अरू धेरै भेराइटी हुन्छ। एउटा कारण हो, पखाल्दाखेरि केही तत्त्वहरू जान्छ त्यसरी निचर्दाखेरि। त्यो निचर्दाखेरि केही तत्त्व गए पनि त्यो के छ भने आइरन जाने हो र धेरै खानेकुराहरू खाँदाखेरि त्यो नभए पनि हुन्छ र सधैँ त्यसरी निचरेर खाने पनि होइन। अर्को कुरा अरू भेराइटी हुन्छ होइन, आइरन मात्रै निस्किने हो। खनिज त अलिकति जाँदा, तर फाइबर पेटको लागि चाहिँ त्यसरी खाँदा राम्रो हुन्छ र किडनीलाई पनि सजिलो हुन्छ भन्छ है खाद्य विज्ञहरूले। त्यसै गरेर यो झ्याले च्वंगु तुकंमा वये ल्यासे जितमा भनेर सुन्नु भएको छ? तुकंमा भनेको तोरीको माला, तुकंमा तोरीको सागको माला। यसरी माला बनाएर राखेको सुकुटी जाडोमा यसरी खाने। अनि यसमा चाहिँ के हुन्छ, घाममा सुकाउँदा यसमा पनि केही तत्त्व त जान्छ नि त, पानी निस्किन्छ होइन, केही तत्त्व जान्छ, तर यसमा भिटामिन डी एडअप हुन्छ फेरि होइन, अरू चिज किडनीलाई राम्रो हुन्छ भन्छ क्या यसरी सुकाएर खाएपछि होइन। अब चिन्ता गरेर अलिक चासो गरेर अलिक उत्सुक भएर सोध्नेहरूलाई त यो उत्तर भइहाल्यो। अनि 5-10 जना अलिकति नस्लीय सोच भएका हो कि के हो, उहाँहरूले चाहिँ यसरी निचारेर भिटामिन सबै फालेर खानुभन्दा त घाँस खा भनेर पनि कमेन्ट गरे क्या। चेरीमा फटाहरू, तिमीहरूले खा घाँस, हामी त यसरी भेराइटी भेराइटी खान्छौँ। अनि तिमीहरूलाई त्यो खसी थाहा छ कि छैन? खसी बोका होइन, बोकाको अपरेसन गरेर त्यो बोकाको राजखानी झिकेपछि, त्यो राजखानी झिकेपछि चाहिँ अनि खसी बनाउँछ। त्यसो भए त्यो खसीको पनि भिटामिन सबै फालेर के खाएको, त्योभन्दा घाँस खा भने मिल्छ? बोकाको भिटामिन त फाल्यो, खसी भयो नि त, मिल्छ? त्यस्तै हो, बोकाको राजखानी झिकेर खसी बनाए जस्तै साग उसिनेर त्यसरी वाम्चा वालेको गरेर खाने र त्यसको शरीरलाई फाइदा अलगै हुन्छ। हाम्रो पुर्खाले आविष्कार गरेर राखेको खानेकुरा गलत हुन्छ? हुँदैन क्या। हामीले आविष्कार गरे हो र अहिले गरे हो र पुर्खाले गरेर त्यतिकै होइन। भोजमा धेरै भेराइटी हुन्छ क्या, पचासौँ भेराइटी हुन्छ, विभिन्न तत्त्व पाउँछ, त्यो मध्ये त्यसरी निचारेर त्यसले शरीरलाई अलगै फाइदा दिन्छ होला, त्यसैले हो क्या है। फेरि भने है, बोकालाई राजखानी झिकेर, बोकाको त्यो राजखानी झिकेर खसी बनाउँछ नि त, अनि बोकाको भिटामिन फालेर खसी खाने, भिटामिन त सबै फाल्यो नि तिमीहरूले भन्ने, के त्यो भिटामिन झिका भिटामिन खान्छ त्यो बेला खाँदैन होला, त्यो फाल्छ होइन। अनि त्यो खाने साटा घाँस खा भनौँ तिमीहरूलाई पनि हुन्छ। त्यही भएर बोल्दाखेरि अलिक विचार गर्नु, सह अस्तित्व स्वीकार्नु, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट है।